मुख्यमन्त्री पाल्जोर स्टेडियम पुगेर चलिरहेको तयारी कार्यको समीक्षा गरे। नमस्कार, म एरन सुखराज राई यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङ नयाँ दिल्लीको आधिकारिक भ्रमणपछि आज सिक्किम फर्किएका छन्। उनी बागडोग्रा हवाई अड्डाबाट सोझै राजधानीको पाल्जोर स्टेडियममा पुगे, जहाँ प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यक्रम प्रस्तावित रहेको छ। मुख्यमन्त्रीले पाल्जोर स्टेडियममा कार्यक्रम स्थलको निरीक्षण भ्रमण गर्दै तयारी कार्यहरूको प्रगतिबारे जानकारी लिए। उल्लेखनीय छ, सिक्किमले राज्य स्थापनाको पचासौं गौरवशाली वर्ष पूरा गरेको अवसरमा वर्षव्यापी कार्यक्रम आयोजना गरिरहेको छ। यस क्रममा आगामी 29 मेका दिन देशका प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम आइरहेका छन्। राजधानीको पाल्जोर स्टेडियममा आयोजना हुने कार्यक्रममा प्रधानमन्त्री सहभागी हुनेछन् भने अहिले युद्ध स्तरमा तयारी कार्य चलिरहेको छ। मुख्यमन्त्री आज सोझै पाल्जोर स्टेडियम पुगेर तयारी कार्यको समीक्षा गरे। उनले तयारी कार्य युद्ध स्तरमा चलिरहेको र सरकारी अधिकारीहरू साथै पार्टी कार्यकर्ताहरूको सक्रिय सहभागिताप्रति खुसी व्यक्त गरेका छन्। मुख्यमन्त्रीले यस ऐतिहासिक अवसरमा देशका प्रधानमन्त्रीलाई स्वागत गर्नु हाम्रो लागि ठूलो गर्व र सम्मानको क्षण रहेको सामाजिक सञ्जाल फेसबुकमा बताएका छन्। उनले यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सबैलाई पूर्ण हृदयले योगदान गर्न आग्रह पनि गरेका छन्। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।